धरानमा ठ्याक्कै त्यही भइराखेको छ। यसमा त राज्यले सुइटेबल भूमिका खेल्नु पर्थ्यो। मैले मेयर साहबलाई पनि अनुरोध गरेको थिएँ भने धरानका प्रहरी प्रमुखलाई पनि अनुरोध गरेको थिएँ, दुवै टिमलाई मिलाउनुहोस् र गला अँगालो मार्न लाउनुहोस् र यो सानो आगोमा पानी हालिहाल्नुहोस्, घिउ थप्ने काम नगर्नुहोस्। यसरी त राज्यले घिउ थप्दैछ, झन् ठुलो द्वन्द्व फैलाउँदैछ। किन चाहन्छ राज्यले यो?
त्यहाँ त झन् अब जस्तै अब समीर घिसिङलाई चाहिँ 7 दिनदेखिबाट चाहिँ प्रहरीले खोजिरहेको अवस्थामा रहेछ हैन सर। एउटा सामाजिक अभियन्ता जो चाहिँ एउटा समाजमा जुन समाजमा विकृति फैलाएको छ, धरानका चाहिँ पहाडबाट आएको व्यक्तिहरू चाहिँ अब यौन धन्दा गर्छ महिलाहरू भनिएको छ, त्यहाँनिर नागरिकता केस आइरहेको छ। यही केसको कुरा गर्दा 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 त्यहाँ टेम्पो चालकहरूले चाहिँ जुन अभियन्ताहरू हुनुहुन्छ टेम्पो चालकहरूमाथि आक्रमण गरिएको अवस्था छ। तपाईँले पहिला भनिहाल्नुभयो धराने जनताहरू अनएजुकेटेड छ भनेपछि अब यही कुरामा चाहिँ लेख्दाखेरि चाहिँ जसले यो कुरा गरिएको छ त्यसलाई चाहिँ पुलिस प्रशासनले चाहिँ प्रोटेक्सन दिएका छन् र धरानका उल्टै जनताहरूलाई चाहिँ के गरेको छन् प्रहरीले समातेर चाहिँ जेलहरूमा हालिरहेको अवस्था छ, सोधपुछ बयान लिइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ सर तपाईँले?
हो, यो त नागरिकमुखी सरकार हुनुपर्ने, जनतामुखी सरकार हुनुपर्ने। अहिले त जनता विरोधी सरकार भइराखेको छ। एक पक्ष एउटा व्यक्तिको लागि यिनीहरूले हजारौँ जनतालाई पीडा दिनुलाई पछि पर्दैनन्, सयौँ जनतालाई कस्टडीमा राख्नु पछि पर्दैन, हजारौँ जनतालाई पीडा दिन पछि पर्दैनन्। किनकि यो त साँच्ची नै भन्दाखेरि हाम्रो सञ्जिताज्यूको गलत थियो नि, होइन र? पिछडेका वर्ग, तल्लो वर्गका मानिसहरूलाई गाली गर्नु, यस्ता व्यक्तिहरूले केही गर्न नसक्नु भन्नु, हाम्रो नारीहरूलाई चाहिँ बेइज्जत गर्नु, यस्ता पेसा गर्छन् भन्नु, एउटा प्रमाणै बिना तैँले नागरिकता बेच्छस् भन्नु, होइन, एउटा झुटो आरोप लगाउनु, यो के हो भनेर चाहिँ छानबिन गर्नुपर्नेमा जसले चाहिँ न्यायको पक्षमा, सत्यको पक्षमा चाहिँ बोलेको छ त्यही अभियन्ताहरूलाई लगेर थुन्नु, दुःख दिनु, यो
झन् सर यो केसले चाहिँ झन् एउटा धरान जस्तो एउटा महानगरमा चाहिँ यस्तो केसहरू आइरहँदाखेरि होइन, उपनगरपालिका, नगरपालिका, वडामाहरूमा यस्तो यस्तो केस आइरहँदाखेरि यो हाम्रो समाज चाहिँ कतातिर ढल्किरहेको अवस्थामा छ जस्तो लाग्छ सर तपाईँलाई?
हाम्रो समाज भन्दा नि हाम्रो समाज भनेको समाजका प्रमुखहरू कतातिर ढल्केको छ समाज त्यतातिर ढल्किने हो क्या। अहिलेका प्रमुखहरू जुन राज्य सञ्चालकहरू चाहिँ कता पनि ढल्किराखेका छन् त। यस्ता सानातिना कुराहरूलाई छिट्टै हिजै नै दमकल लाएर पानीहरूलाई मिलाउनु पर्ने, अङ्कमाल गर्नुपर्नेमा हामी जस्तो समाज सामाजिक अभियन्ताले बारम्बार सरकारलाई भनिराखेका छौँ, हे सरकार यो कुरालाई मिलापत्र गरिदिनुहोस्, अँगालो मार्न लगाइदिनु भन्दा एक पक्षतर्फबाट जसले आवाज उठाउँछ त्यसैको विरुद्धमा उनीहरूलाई नै कुटपिट गर्नु, उनीहरूको निवेदन दर्ता नगर्नु, एक पक्ष न्याय दिनु, यो अत्यन्त गैर कानुनी, गैर जिम्मेवारी हो। अब यसलाई सरकारलाई बारम्बार यही कुरामा कतिचोटि ढकढकाउनु हो। जसले सरकारलाई ढकढकाउँछ उसैलाई फेरि अपराधी घोषित गरिन्छ। यो के हो, यो देशमा के भइराखेको छ म बुझ्नै सक्दिनँ। यो विनाशकालीन विपरीत बुद्धि।
तर यहाँनिर चाहिँ सामाजिक अभियन्ताले चाहिँ तपाईँको अब 7 दिनदेखि एउटा खोजिरहेको अवस्थामा छ, पुलिस प्रशासनहरूले चाहिँ अब खोजिरहेको छ झुटो। त्यहाँनिर तपाईँले भोइस सुन्नुभयो नि रेकर्डमा, त्यहाँ चाहिँ झुटो मुद्दा लगाएर चाहिँ कति वर्ष जेल हाल्छ मलाई थाहा छैन होइन, म जति वर्ष जेल बस्न पनि तयार छु।
हजुर हजुर,
तर जुन विषयमा हामीले अब एउटा धरानमा जुन विषय यो उथल पुथल भइरहेको छ यसलाई चाहिँ अब कसरी हुन्छ चाहिँ अब न्याय जसले चाहिँ त्यहाँनिर नराम्रो काम गरेका छन्, जसले चाहिँ नराम्रो प्रविधिले गरेको छ त्यसलाई चाहिँ न्याय दिनुपर्छ र न्याय पाउनुपर्छ भनेर लागि पर्दाखेरि तर उल्टै चाहिँ यहाँनिर के छन् सामाजिक अभियन्ताले चाहिँ आत्मसमर्पण गर्नको निम्ति चाहिँ एउटा पत्रकार सम्मेलन गरेर एउटा पुलिस प्रशासनसँग डराएर भागिरहेको अवस्था छ। सर यसलाई कसरी हेर्नुभएको छ? हामी त प्रहरी हाम्रो साथी भनिरहेका छौँ।
हो, यही दुःख लाग्छ। प्रहरी हाम्रो साथी भन्ने एउटा नारा छ, तर त्यो नारा नारामा मात्रै सीमित भयो क्या, होइन? त्यो नारा योग्य नारा भएन क्या। अहिले पनि प्रहरीको वर्दी देख्दा जनता डराउनु, होइन, केही बोल्नु पर्दा हजारचोटि सोच्नु भनेको हामी कुन युगमा छौँ क्या, कुन युगमा छौँ? यसैको लागि जनताले ल्याएको गणतन्त्र हो, यसैको लागि 17,000ले दिएको बलिदान हो, यसैको लागि त्याग हो। आज घरबिन जनता भएका हुन्, यसैको लागि, यही देख्नुको लागि हामीले गणतन्त्र ल्याइएको थियो यो देशमा।
तर यहाँनिर स्वतन्त्र व्यक्तिहरूलाई, जस्तै स्वतन्त्र व्यक्तिको जहाँ पनि चाहिँ बन्चरो हानिन्छ, खुट्टा तानिन्छ भनेको अवस्थामा छ र सामाजिक अभियन्ताहरू जो समाजका जुन विकृति विसङ्गतिको निम्ति चाहिँ बुलन्द आवाज उठाउने अभियन्तामाथि नै यसरी पक्राउ पुर्जी जारी गरेर 7 दिनदेखि भागेर चाहिँ एउटा पत्रकार सम्मेलन गरेर चाहिँ अब म जति वर्ष जेलमा चाहिँ झुटा साक्षीहरू मैले सुन्दैछु सर, झुटो साक्षीहरू चाहिँ लाग्दैछन्, मलाई चाहिँ यस्तो यस्तो गर्दैछन् भनेर त्यो यो अडियो सुन्दाखेरि कस्तो लाग्छ सर तपाईँलाई? यदि तपाईँ त्यो समीर घिसिङको ठाउँमा हुनु भने के सोच्नुहुन्छ?
हो, दुःख लाग्छ, तर जस एउटा के राज्यको पोलिसी दमनकारी शासक भएपछि उनीहरूको पोलिसी नै त्यो हुन्छ क्या, जसले सत्यको पक्षमा बोल्छ, जसले भ्रष्टाचारको विरुद्धमा बोल्छ, जसले न्यायको पक्षमा बोल्छ, अपराधको विरुद्धमा बोल्छ, त्यस्तालाई दमन गर्नु नै दमनकारी सरकार भन्छ कि यो दमनकारी सरकारको नीति हो। तपाईँहरूलाई मैले पटक पटक भनिसकेँ, अबको यो पार्टीगत पोलिसी के हो भने कुनै पनि स्वतन्त्र व्यक्तिहरूलाई अबका आउने चुनावमा जस्तो भाग लिन नदिनु, लिए पनि उनीहरूलाई चाहिँ पतन बनाउनु यो सरकारको नीति हो। किनकि उनीहरूलाई थाहा छ हर्क साम्पाङ, बालेन जस्ता व्यक्तिहरू अब फेरि आउँदो चुनावमा 100-200 जनाले लिए भने त यी बुढाखाडाहरू 4 दिनको 40वटा ट्याब्लेट खाएर हैन आइसियुमा बस्नेहरू, ट्राङ्कुलाइजर हानेर सुत्नु पर्नेहरूले यो शासन चलाउनै सक्दैनन् नि। यसै कारण यिनीहरू डराइराखेका छन् क्या।
अनि यिनीहरूले डराएर चाहिँ
मृत्यु अवश्य छ मान्छेसँग, तर मृत्युसँग डराउँछ नि, त्यही हो यिनीहरूको पतन अवश्य छ, तर डराइराखेका छन्।
हजुर, तर यहाँ त स्वतन्त्रसँग डराइरहेको छ, मृत्युसँग त डराएको छैन सर। यो त स्वतन्त्र जनताको निम्ति के गर्छु भनेर आएकाहरू व्यक्तिहरू हुन्छ। जनताको निम्ति चाहिँ अब जनतालाई चाहिँ म एउटा श्रम गराएर, जनताहरूलाई चाहिँ श्रम गराएर चाहिँ जनताहरूलाई सुशासन सिकाउँछु, जनताहरू आफैमा एउटा एकजुट हुनुपर्छ, जनता हामी नै हो, जनता जनार्दन हो भनेर लागिरहेको व्यक्तिहरूको खुट्टा नै तानिन्छ सर। यो किन तानिन्छ यो
यो किन तानिन्छ? तपाईँलाई बारम्बार भनिसक्दा यिनीहरूलाई खुट्टा तानेर दमन गरेर पतन गर्न सकेन भने यो शासकहरू बाँच्न सक्दैन भने यिनीहरूलाई थाहा छ, तर यिनीहरूले आफैले पतनको नीति लिइराखेको छ। मैले तपाईँलाई बारम्बार भनिसकेँ, जसरी राणाहरूले आफ्नो शासन बचाउनको लागि, जोगाउनको लागि हाम्रा शहीदहरूलाई झ्याली पिट्दै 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 फाँसी दिए, तर त्यही कारणले राणाहरूको पतन भयो नि। अब यो सरकारको, यो पार्टीहरूको पतन भनेको यही हो। हर्क साम्पाङ, बालेन, हमाल जस्तालाई काम गर्न नदिनु नै सरकार पार्टीको पतन हुनु हो।
गोपी हमाल? तर यहाँ त जनता सर, जनताहरू छ नि, धराने जनताहरूलाई चाहिँ, धराने जनताका पनि अब कतिपय चाहिँ त पार्टीका अब पार्टीगत रूपले त यो अहिले जे आइरहेको छ पार्टीगत रूपले नै दमन भएर चाहिँ अब आइरहेको छ, भण्डाफोर भइरहेको छ।
दमनकारीहरू यो देशमा नरहनु।
तर यहाँ त दिनानुदिन चाहिँ अब यो कुरा चाहिँ साम्य हुनुपर्ने, यो एउटा गृह मन्त्रालयमा भएको अहिले आउनुभएको गृहमन्त्री हुनुहुन्छ होइन, उहाँले आदेश दिनुपर्ने हो। यहाँनिर अब सर्वोच्च जानुपर्ने अवस्था आइरहेको छ। यहाँ चाहिँ के सर, न्याय मरेको देश हो, यहाँनिर चाहिँ के बोल्नै नपाउने देश हो र यो?
अब न्याय नै मरेको देश त भन्न सक्दिनँ होइन, तर यहाँ चाहिँ शासन नभएको देश हो। न्याय मरेको देश भन्न सकिँदैन होइन, किनकि कतिले न्याय पनि पाइराखेका छन्, तर यहाँ चाहिँ शासक नभएको देश हो क्या, जसले जे पनि गर्न पाउने देश भयो क्या। अहिलेको गृहमन्त्री जहाँसम्म लाग्छ सक्षम हुनुहुन्छ, उहाँको केही पनि दाग लागेको छैन। अब गृहमन्त्रीज्यू, तपाईँले यो कुरा प्लिज जनता यो कुरा गृह मन्त्रालयसम्म पुर्याइदिनुहोस्। तपाईँ सक्षम हुनुहोस् र आफूले आफूलाई पतन हुने कार्य नगर्नुहोस्। यो कार्य गर्नु भने आफूले आफूलाई पतन हुनु हो। जसरी रावणले हनुमानको पुच्छरमा चाहिँ आगो लाएर मडितेल पनि रावणकै, त्यो के अरे टालो पनि रावणकै, सलाई पनि रावणकै, तर हनुमानले रावण सित्तैमा जलाए नि, त्यसरी नै आफूले आफ्नो पार्टीहरू, आफ्ना जुन सङ्गठनहरूलाई सित्तैमा खेर नफाल्नुहोस् प्लिज। अझै पनि जोगाउने मौका छ, उनीहरूलाई संरक्षण गर्नु भनेको तपाईँहरू आफै जोगिनु हो।
तर यहाँनिर सिडिओ पनि चुप छ नि त सर। यहाँ धरानको विषयमा बोल्दाखेरि सिडिओ अब जस्तो धरानका नगर प्रमुखले सिडिओलाई भन्नुभयो, अनि सुनसरी प्रहरीहरूलाई पनि भनिरहनु भएको छ कि अब यो कुराहरूलाई चाहिँ अब यसरी मिलाउनु पर्छ होइन, गल्ती जसको हो त्यसले चाहिँ कानुनी सजाय भोग्नुपर्छ भनिरहँदाखेरि उल्टै चाहिँ दिनानुदिन व्यक्तिहरू थपिँदै जाँदै उग्र रूप लिँदै जाने, झन् आन्दोलन चर्किँदै जाने, जस्तै यहाँ अभियन्ताहरू पक्रिँदै जाने अवस्था आइरहेको छ सर। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले, कसरी गर्नुहुन्छ सर?
हो। अब अहिले भर्खरै गृहमन्त्री नवनियुक्त हुनुहुन्छ, सायद उहाँलाई ध्यान आकर्षण नभएको होला। अब ध्यान आकर्षण हुनु पर्यो। गृहमन्त्रीज्यू, तपाईँको शरीरमा एउटा पनि दाग लागेको छैन भन्नाले तपाईँको कार्यशैलीमा आजसम्म केही पनि दाग लागेको छैन। यो धरानको केसलाई छिट्टै साम्य गरिहाल्नुहोस्। जति अभियन्तालाई दुःख दिनुहुन्छ, जति जनतालाई यसरी पेल्नुहुन्छ, त्यति स्वयं यसमा के अरे आगोमा घिउ थप्नु हो। प्लिज गृहमन्त्रीज्यू, यो कामलाई चाहिँ तुरुन्त ध्यान आकर्षण गरे, तुरुन्त तपाईँको
तर सर हामी तपाईँले त हेर्नु भएको छ नि, तपाईँले योभन्दा अगाडि पनि अराजक शैलीमा जुन धमला अब ले चाहिँ अराजक शैलीमा अब अफिसमै जानु, मेयर साहबलाई who are you भन्ने, I have a many proof भन्ने होइन, अनि त्यसपछि आएर उल्टै टेम्पो ड्राइभर एउटा झोला बोकेर हिँड्ने व्यक्ति, अब यौन धन्दा गर्ने धरानेका माथि र पहाडीबाट आएकाहरू यौन धन्दा गर्ने होइन, यत्रो यत्रो विभिन्न अनएजुकेटेड पर्सन भनेर यत्रो कुरा आइरहेको छ नि त। यत्रो कुरा आइरहेको व्यक्तिलाई सबैको हाम्रो आँखा अन्धो भएको हो कि, हाम्रो कान चाहिँ बहिरो भएको हो कि हाम्रो यो समझ शक्ति नै बुझ्ने समझ शक्ति नै यो हाम्रो पार्टीदेखि लिएर कसैमा नभएको हो कि, धराने जनताहरूसँग कतिको नभएको हो कि, यसलाई अलिकति बुझाइदिनुहोस् प्रश्न।
होइन। धराने जनताहरू अति नै सक्षम छन्, तर स्वयं हामी नेपालीले नै अपराध गऱ्यौँ क्या।
हजुर।
जानी जानी किन यस्ता व्यक्तिहरू यत्रा सालसम्म 32-33 वर्षसम्म केही गरेनन्, अब पनि केही गर्दैनन्, यिनीहरूको आशा नगरौँ भनेर हामीले सोचिदिएको भए आज यो दिनहरू आउने थिएन होला। अब आउने दिनहरूमा सोचिदिनु होला प्लिज, त्यो नै भन्न चाहन्छु।
तर सर यस्तो यो अलिक के प्रविधि आइरहेको जस्तै अब युवा सङ्घहरू छन्, यहाँनिर धेरै सङ्घहरू छन् होइन, अब स्वतन्त्र भइयो भने त अब स्वतन्त्र भएर हिँड्यो भने त अब आउने बाटो खाने बाटो हुँदैन होइन। अब पार्टीमा लाग्दाखेरि चाहिँ ठेक्कापट्टा आउन सक्छ। अब यो तरिकाले हेरेर यस्तो अवस्था आएको हो कि?
हो, सही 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 सही। यहाँ यस्तो बानी परिसक्यो, केही पार्टीका मान्छेहरू बसेर थर्काएर चाहिँ खान पाइराखेका छन्, सुतेर फोनको भरमा ओइ भनेर तर्साएर खान पाइराखेकाहरूले अब उनीहरूको दाल भात तरकारी मेटिन्छ। स्वतन्त्र व्यक्ति पनि त पार्टी गुट भएन, झुन्ड झुन्ड भएन होइन, सङ्गठन भएन, कसैको तोडफोड, कसैको झ्याल तोड्न सकिएन, कसैको अङ्गभङ्ग गर्न सकिएन, कसैलाई थर्काएर पैसा उठाउन सकिएन, कतै टेन्डर हाल्न सकिएन होइन, स्वतन्त्र रूपमा हुन्छ।
हजुर हजुर।
त्यही कारण पनि हो।
यहाँनिर हामी अब सर अब यही कुरा गर्दा गर्दै अब समीर घिसिङको जुन अब उहाँले आज पत्रकार सम्मेलन भानुचोकमा पत्रकार सम्मेलन गर्नुभयो। अब पत्रकार सम्मेलनमा चाहिँ अब के भन्नुभयो भने उहाँले तपाईँले अडियो पनि सुन्नुभयो। अब चाहिँ अब केही समयमा चाहिँ म पुलिसमा चाहिँ अब 7 दिनदेखि भागिरहेको छ, कति दिन भाग्नु होइन, पुलिस प्रशासनबाट के कति दिन भाग्नु। अब म सामाजिक अभियन्ता जसले चाहिँ म धरानको निम्ति महिलाहरूको निम्ति बोलेँ, अनि त्यसपछि आएर धराने जनताहरूको निम्ति बोलेँ, अब मेयर साहबको निम्ति बोलेँ, जस्तो टेम्पो ड्राइभर सङ्घहरूको निम्ति बोलेँ। तर उल्टै चाहिँ के गरेको छ भने धेरै मुद्दाहरू लगाएर चाहिँ मलाई जेल हाल्ने प्रयत्न गरिरहेका छन्। तपाईँले पनि बुलन्द आवाज बोलिदिनु पर्यो, सामाजिक अभियन्ताहरूले पनि बुलन्द आवाज बोलिदिनु पर्यो भन्दा तपाईँ भोलि यही ठाउँमा तपाईँलाई पनि त्यस्तो अवस्था आयो भने तपाईँ के गर्नुहुन्छ सर?
यो त अब तपाईँहरू जस्तो मिडियाले आफ्नो धर्म छोडिदिनु भएन र यसरी नै सामाजिक अभियन्ताहरूले बुलन्द रूपमा बोलिदिनु पर्यो। त्यो त नपरेला भन्नै छैन नि। जसले चाहिँ अपराधको विरुद्धमा बोल्छ, भ्रष्टाचारको विरुद्धमा बोल्छ, न्यायको पक्षमा बोल्छ, सत्यको पक्षमा बोल्छ, यो युगै त्यो हो कि त्यो व्यक्तिहरू तल पर्छ। जसरी भनिन्छ सतीले सरापेको देश, जसले यो देश बनाउँछु भन्छ, जसले यो देशमा केही गर्छु भन्छ, उनीहरूले बारम्बार दुःख पाइराख्नु यो नीति भइसक्यो यो देशको।
सर अब हाम्रो यो चेतना चाहिँ कहिले आउला त? हामी के अब यो पार्टीकै खोल ओढेको कारणले गर्दाखेरि यस्तो हो कि तपाईँले अघि पनि भन्नुभयो 30 वर्षदेखि चाहिँ अब 30 त्यो 35 वर्षदेखि चाहिँ अब पार्टीकै अब एउटा पार्टीले केही गर्न सकेन, तर पनि मान्छेहरू चाहिँ अझ पनि पार्टीकै पछि लागिरहेका छन्, आफ्ना छोराछोरीहरूलाई चाहिँ खाडी पठाइरहेका छन् होइन, अब साउदी पठाइरहेका छन्, कतार पठाइरहेका छन्, अस्ट्रेलिया पठाइरहेका छन्। त्यहाँ पनि त अस्ट्रेलियामा गएर त बोट जस्तो त टपाटप पैसा तिर्ने त होइन होला होइन। अब एउटा चाहिँ प्रोफेसनलले चाहिँ गर्दा चाहिँ अस्ट्रेलिया गएको छ भनेर त्यहाँ पनि त श्रम त श्रमै गर्नुपर्छ होइन, श्रम बेच्नुपर्छ। अब यहाँ नेपालमै हामी चाहिँ श्रम गरौँ, उद्यमी गरौँ भनेर लागि परेका अभियन्ता, सामाजिक अभियन्ताहरू, तर तपाईँहरूकै बन्चरो, तपाईँहरूकै खुट्टामाथि चाहिँ बन्चरो आइरहेको अवस्था देख्दा कस्तो लाग्छ कि?
हो, मलाई दुःख के लाग्छ थाहा छ, यो देशमा मेरो छोराको भिसा लाग्यो भनेर पार्टी, घरमा पार्टी गरिन्छ क्या।
हजुर हजुर।
म ती आमा बाबुलाई भन्दैछु के को लागि पार्टी गर्दै हुनुहुन्छ? तपाईँले आफ्नो सन्तान गुमाउँदै हुनुहुन्छ, तपाईँले आफ्नो संस्कार गुमाउँदै हुनुहुन्छ, तपाईँले आफ्नो सन्तति गुमाउँदै हुनुहुन्छ, तपाईँले आफ्नो सभ्यता गुमाउँदै हुनुहुन्छ। थाहा हुँदा हुँदै पनि अझै पार्टी मनाइराख्नुपर्छ। दुःख मान्नुपर्नेमा ए छोरा तँ भिसा लाउने होइन, तँ यो देशमा केही गर्ने हो भनेर छोरालाई बाहिर जानु रोक्नुको सट्टा उत्साह मेरो छोराको घरमा भिसा लाग्यो भनेर घरमा पार्टी मनाइन्छ। यो नेपालीहरू आज उल्टो गतिमा हिँडिराखेका छौँ क्या हामी।
अब छोराछोरीले चाहिँ विदेशतिर पठाउने अनि यहाँ चाहिँ राजनीति चाहिँ अब राजनीति एमालेकै पार्टी पक्षमा बोलिरहने, जो भ्रष्टाचारी गरिरहेको छन् त्यहाँ क्यान्डल घोटाला गरिरहेको छ, यहाँनिर चाहिँ व्हाइट बडी घोटाला गरिरहेको छ, यहाँनिर देश बेचिरहेका छन्, यहाँनिर खोला नाला बेचिरहेका छन्, सबै कुराहरू बेचिरहेका छन्। तर पनि किन सर स्वतन्त्रले चाहिँ अब यो खोलाहरू बन्द गरिदिए, होइन, सुकुम्बासीहरूलाई चाहिँ अब कतै स्थानान्तरण गर्नुपर्छ भनिरहेका छन्। तर के भन्छ नि, एउटा बेगर क्यानट बी चुजर भन्छ नि होइन, माग्ने मान्छेले चाहिँ के भन्छ तातो भात हुँदैन भन्छ नि होइन, माग्ने मान्छेले चाहिँ मलाई यही चाहियो भनेर माग्न त मिलेन नि त। तर यहाँनिर अवस्था चाहिँ यस्तै आइरहेको छ सर, यो अवस्थालाई कसरी हेर्नुभएको छ?
हो सर, साँच्ची हो, यो माग्नेले मलाई यही चाहिन्छ भन्न नपाइने, तर उहाँहरूले यस्तो भनेर माग्नेले जे माग्छ त्यही दिनुपर्छ भन्ने नीति ल्याइदिनु भयो के।
त्यही भएर चाहिँ धरानमा यस्तो अवस्था आइरहेको छ।
हो हो हो
अब जस्तै अब एउटा पत्रकार जस्तो व्यक्तिले पनि अब बुझ्नु पर्ने हो, उहाँले पनि त अब यो चाहिँ के गर्नु पर्यो, अब जति पनि भयो भयो एकअर्कालाई एक्सक्युज गरेर बाउ छोरी आमा छोरी, अब एउटा धरानका पिता जस्तो व्यक्तिहरूसँग एउटा अब कसरी हुन्छ मिल्न पर्ने अवस्था छ।
उहाँ
तर झन् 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 उग्र रूप लिँदैछ।
हो
यहाँ पार्टीहरूले चलाउँदैछन्, यहाँ त्यसपछि उपमेयरहरू पूर्व उपमेयरहरू मेयरहरूले पनि उल्टै you are the great lady, अब हर्क साम्पाङले चाहिँ को निम्ति जे गर्यो तिमीले साँचो गर्यौ, तिमी चाहिँ ग्रेट ब्रेभ लेडी हो भनेर लागिरहेका छन् सर।
यस्तैले त समाज बिगारिराखेको छ, जसले समाजलाई होइन उल्टो दिशामा यहाँ के भनिन्छ थाहा छ, कसैले खुकुरी हानेर रक्तमय गरेर हिर्काएर आयो भने ओ ग्रेट फल्नालाई त तैँले हानेछस् भने स्याबासी दिइन्छ क्या, ताली पड्काइन्छ क्या। यो नै हामी उल्टो गतिमा हिँड्दैछौँ। मैले अघि नै तपाईँलाई भिसाको इक्जाम्पल दिएर भनिसकेँ कि तिमीले जुन काम गर्नुपर्ने थियो त्यो काम राम्रो काम गरिनौ नानी, आइन्दा यसो नगर भनेर सम्झाउनु पर्नेमा I am proud of you, you are a great lady रे के दर्जा दिनुभएको। उहाँलाई अलिकति लाज लागेन? जसले चाहिँ समाजलाई एउटा भाइलेन्स द्वन्द्व क्रिएट गरिराखेको छ उहाँलाई नै तकमा दिनु भनेको कति ठुलो अपराध गर्नु हो, तपाईँ आफै सोच्नुहोस् त।
सर हामी अन्तिममा छौँ, जसरी अघि समीर घिसिङको विषयमा पनि तपाईँले भोइसहरू सुन्नुभयो होइन, अब हामी अन्तिममा छौँ। धरानमा यो भइरहेको अवस्था देख्दा तपाईँलाई के लागिरहेको छ?
अब धरानको प्रशासनले, राज्यले यसलाई चनाखो भएर ध्यान आकर्षण नगरेको खण्डमा धरानमा फेरि ठुलो द्वन्द्व हुन्छ, त्यहाँ आगो बल्छ। यो बुद्ध जन्मेको देश, यो पशुपति भएको देश, यो शान्ति भूमि, यो पवित्र भूमि, यो पवित्र भूमिमा द्वन्द्व हुनु हुँदैन, रक्तचाप हुनु हुँदैन र यो न्याय र विधि शासनको मुलुक हो भने जुन हाम्रा अभियन्ता भाइ हुनुहुन्छ उहाँले न्याय पाउनुपर्छ, उहाँलाई दमन हुनु हुँदैन, झुटो मुद्दा लगाइनु हुँदैन। सायद त्यो नहुनु पनि सक्छ, केही सोधपुछको लागि बोलाएको पनि हुनसक्छ, उहाँ आत्तिएर त्यो भन्नुभएको पनि हुनसक्छ होइन। हेर्दै जाउँ भोलिको दिनमा के हुन्छ। तर यो तत्काल सरकारले ध्यान आकर्षण दिएर यो आगोलाई निभाउने कोसिस गर्नु, घिउ थप्ने कोसिस होइन। वाह वाह नगर्नुहोस्। जति वाह वाह गरे पनि के गर्ने, जनता जनता जनार्दन हुन्, जनताको पक्षमा कहिले पनि तपाईँहरूले त्यो अपराध गर्न सक्नुहुन्न, जनताको विपक्षमा तपाईँहरूले काम गर्न सक्नुहुन्न भन्ने कुरा बालेनको डोजरले देखाइसक्यो भने अब तपाईँहरू त्यो उल्टो दिशामा नलाग्नुहोस् प्लिज।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस् त, तपाईँहरूलाई पनि धन्यवाद केही कुरा बोल्न दिनुभयो।